अहिलेको अवस्थामा साप्ताहिक पत्रपत्रिकाहरू चलाउन एकदमै धेरै गाह्रो छ। आर्थिक स्रोतको अभाव अनि विज्ञापनहरूको चाहिँ एकद्वार नीति नहुँदाखेरि, विज्ञापन प्राप्त नहुँदाखेरि चाहिँ एकदमै धेरै कठिन छ। आर्थिक स्रोतको अभावको कारणले चाहिँ साप्ताहिक पत्रपत्रिकाहरू चाहिँ डिस्ट्रिब्युसनमा पनि यसको समस्या छ। अब वितरणमा पनि अहिले अनलाइन मा नै अब पिपलहरूले चाहिँ अनलाइन नै सबै थोक प्राप्त गर्नको लागि अपेक्षा गर्ने र पत्रिकाको डिस्ट्रिब्युसन चाहिँ पहिला घर घरसम्म पत्रिका पुग्थ्यो, पत्रिका पसल नजिकै धेरै पत्रिकाहरू उपलब्ध हुन्थ्यो। अहिले चाहिँ त्यो अवस्था रहेको छैन। यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ मिडिया सिफ्टिङ नै गर्नुपर्ने अवस्था रहेको छ। मिडिया सिफ्टिङ गर्दाखेरि पनि विभिन्न प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेसमा चाहिँ धेरै खर्च लाग्ने हुन्छ र त्यो खर्चहरू गर्दै मिडियालाई टिकाइराख्न चाहिँ एकदमै गाह्रो अवस्था रहेको छ। अहिले साप्ताहिक पत्र पत्रिकाहरू नै हो जो चाहिँ हाम्रो देश नेपालको चाहिँ राजनीतिक सामाजिक परिवर्तनमा चाहिँ मुख्य भूमिका र रोल चाहिँ निभाउँदै आएको हो र यसको चाहिँ महत्त्वलाई चाहिँ ध्यान दिएर राज्यले पनि यसको संरक्षण गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै हाम्रो पत्रकार महासङ्घ काठमाडौँ शाखाले चाहिँ सरकारको तिनै तह, केन्द्रीय सरकार, प्रदेश सरकार र विभिन्न पालिकाहरूमा गएर चाहिँ आफ्नो नीति तथा कार्यक्रममा पत्रिका बचाउनको लागि, पत्रिकाका लागि र पत्रकारको लागि चाहिँ नीति तथा कार्यक्रम तय गरेर त्यसमा चाहिँ बजेट पनि विनियोजन गर्नको लागि र जर्नलिजम डेभलपमेन्टको लागि चाहिँ सरकार अलिकति संवेदनशील हुनको लागि हामीले विभिन्न ध्यान आकर्षण पत्रहरू चाहिँ सरकारको तिनै तहमा गएर बुझाएका थियौँ र तिनै तहको सरकारले चाहिँ सकारात्मक प्रतिक्रिया जनाएको छ। यसलाई हामी फलोअप पनि गर्नेछौँ भन्ने कुरा अहिले मैले यो जनाकाशको वार्षिक उत्सव मनाइरहँदा उपस्थित हुनुभएको हजुर सबै पत्रकारहरू समक्ष जानकारी गराएँ। तर राज्य जहिले पनि मिडियाको चाहिँ विपक्षमा नै देखिन्छ, पत्रकारहरू जहिले पनि राज्यको प्रतिपक्षमा नै देखिन्छ। अहिले आएको मिडिया काउन्सिल विधेयक अनि लगायत विभिन्न चाहिँ सरकारका निर्णयहरू र यो अहिले पछिल्लो चरणमा आएको चाहिँ सिडिओ कार्यालयमा मिडिया दर्ता गराउने, गृह मन्त्रालय अन्तर्गतको चाहिँ सिडिओ कार्यालयमा मिडिया दर्ता गराउने प्रक्रियाको चाहिँ हामीलाई मान्य छैन। यो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत हुलाक कार्यालय अन्तर्गत चाहिँ बरु पालिका पालिकासम्म पुर्याएर पनि मिडिया दर्ता गराउने प्रक्रिया अगाडि बढाइयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने हाम्रो धारणा रहेको छ र पोजिटिभ चेन्जेस ल्याउनको लागि जहिले पनि हामीले हाम्रो रोल प्ले गरिराखेका छौँ र आवाज उठाइ नै रहेका छौँ।